यसमा सम्पूर्ण चलखेल चाहिँ मेरो तर्फबाट भन्नुपर्दा चाहिँ वडाध्यक्षकै एकदम हुकुमत तरिकाले हो, एकदम हुकुमत तरिकाले नै गर्नुभयो।
वडाध्यक्षकै हो, गोपाल चौहानकै हो। त्यस्तो गर्न मिल्छ र अभिभावकले?
अब
वडाको अभिभावक हो नि त वडाध्यक्ष भनेको त।
अभिभावकको रूपमा अभिभावक रहनुपर्छ
तपाईँलाई समितिमा किन राखिएन अथवा तपाईँ बस्नु चाहनु भएन?
होइन। मेरो इच्छा थियो बस्ने, मैले कुरा पनि राखेँ त्यहाँनिर, म उपाध्यक्षको लागि चाहिँ नोमिनेट गर्न चाहन्छु भनेर भन्दाखेरि मलाई पनि चित्त बुझेन।
तपाईँलाई बाइपास गरियो।
त्यसमा चाहिँ समावेशी हुनुपर्थ्यो होइन, समावेशी हुनुपर्थ्यो या राजनीतिकको हिसाबले गरेको थियो भने सम्पूर्ण राजनीतिक दलका एक एकजना चाहिँ सम्पूर्ण विशिष्ट पदहरूमा चाहिँ हुँदाखेरि चाहिँ अझ त्यसलाई चाहिँ पारदर्शी हुन्थ्यो कि भोलिको दिनमा चाहिँ।
नमस्कार, हजुरको परिचय?
नमस्कार हजुर, म टिकाराम चौहान हो, यहीँको स्थानीयवासी।
यो जुन पञ्चकन्या माता अर्थात् पाथिभरा माता पनि भन्छ, कसैले मुकुमलुम भन्छ, जो उत्पत्ति भयो अथवा प्रकट भएको हुनुभएको छ यहाँ, यो प्रकट भएपछि तपाईँले कहिले कसरी थाहा पाउनुभयो?
हजुर हजुर। यो प्रकट भएपछि चाहिँ अब विभिन्न अब यहाँनिर चाहिँ उहाँनिर आएर यहाँ यो उत्खनन गर्दै गर्दाखेरि चाहिँ अब यहाँनिर विभिन्न यहाँका स्थानीय भाइहरूले चाहिँ त्यो एउटा लाइभ गरेर हाल्नुभयो।
अलिक जोडले बोल्नु।
त्यस पछाडि हामी सम्पूर्ण यहाँनिर भेला भयौँ। भेला भएर यसो हेर्दाखेरि उहाँले जहाँ जहाँ देखाउनु भएको थियो त्यही त्यही ठाउँमा चाहिँ हामीले त्यो शिला भेट्यौँ होइन। शिला भेटिसकेपछि चाहिँ अब उहाँले चाहिँ होइन यो साक्षात पाथिभरा माता हुनु हो, जन्म लिनुभएको छ भनेर भन्ने कुरा गरिसकेपछि हामीले त्यसरी थाहा पायौँ र यहाँ।
त्यहाँ अलिकति थोरै जिज्ञासा पनि छ क्या।
हजुर भन्नु।
अब त्यहाँ माताहरूकै मुखबाट युम्मा रानी, महारानी, ठकुरानी भन्ने पनि कुरा आयो, सुम्निवा पारुहाङ पनि, भोजपुरको उता ताप्लेजुङको सबैतिरको देवीहरूको बास छ भन्यो नि, त्यो चाहिँ कस्तो हो?
हजुर, अब यहाँनिर विभिन्न प्रकारका विभिन्न आस्था हुनुहुने माताहरू आउनुभयो होइन। अब उहाँहरूले एउटा कुरा कसैले एउटा कसैको के आस्था रहन्छ, कसैको के आस्था रहन्छ, एउटा जो ज्ञान पाउने उसमा चाहिँ अब कुनै सबैको एउटै हुनुपर्छ हुँदैन, सबै धामी झाँक्रीहरूको पनि अलग अलग मुन्दुम पनि हुन्छ नि त। जो एउटा किराँती होइन, बौद्धिक, एउटा हिन्दू, त्यो सबैको एउटा मुन्दुम अलग अलग हुन्छ। जस्तो अहिले नै हामी पनि कसैको किरा काज गर्दाखेरि राई मेलोमा, तामाङ मेलोमा होइन, अनि त्यहाँबाट अर्को लिम्बूमा उसमा गर्ने त मुन्दुमहरू अलग हुन्छ। त्यसकारण पनि धामी झाँक्रीहरूको पनि त एउटा अलग अलग पार्ट हुन्छ होइन। सबैले अब आफ्नो आफ्नो हिसाबले भन्नुभयो, तर खासमा चाहिँ
त्यो सबै कुरालाई अस्तित्वमा, ती सबै अस्तित्वमा रहेका कुराहरू हुन् नि, कि कसैलाई नकार्ने कुरा त छैन, मिल्दैन होला।
हो छैन, यो एकदम 100मा 100 उहाँ पाथिभरा माताको एकदम स्वरूप हो होइन। जुन पाथिभरा माता उहाँ हाम्रो ताप्लेजुङमा हुनुहुन्छ, त्यही यहाँबाट हजुरहरूले दर्शन गर्दाखेरि चाहिँ फल पाउनुहुन्छ है। त्यस कारणले अब
अर्थात् मुकुमलुम पनि हो भन्न मिल्छ?
मुकुलम होइन, सबै धर्मले जे जे नाम दिए पनि त्यसमा केही फरक पर्नेवाला छैन, तर हामीले गरेको आस्था चाहिँ पाउनु पर्यो यहाँबाट।
ए अच्छा। जस्तो यहाँनिर संरक्षण समिति होइन, संरक्षण समिति बन्ने कुरा थियो अथवा बन्यो भन्ने पनि कुरा आयो, कस्तो खालको यो संरक्षण समिति बन्यो त?
हजुर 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 हजुर। अब यो संरक्षण समितिको कुरा गर्नुपर्दा चाहिँ अब वडाले एउटा सर्कुलर गरेको थियो है। वडाले चाहिँ एउटा सर्कुलर गरेर चाहिँ हाम्रो अस्ति उसको लागि समिति गठनको लागि त्यहाँ आह्वान गरेको थियो। त्यो आह्वानको कार्यक्रममा म पनि गएको थिएँ होइन। त्यहाँ जाँदाखेरि चाहिँ अब मैले पनि देखेको एउटा उ गरेको उ चाहिँ बोल्नुपर्छ। अब त्यहाँ जुन समिति गठन गरियो त्यसमा एउटा अलिकति मलाई चाहिँ चित्त नबुझेको, मलाई पनि चित्त बुझेन, त्यसमा चाहिँ समावेशी हुनुपर्थ्यो होइन, समावेशी हुनुपर्थ्यो या राजनीतिकको हिसाबले गरेको थियो भने सम्पूर्ण राजनीतिक दलका एक एकजना चाहिँ सम्पूर्ण विशिष्ट पदहरूमा चाहिँ हुँदाखेरि चाहिँ अझ त्यसलाई चाहिँ पारदर्शी हुन्थ्यो कि भोलिको दिनमा चाहिँ भन्ने कुरा पनि छ होइन। र एकदम त्यो चाहिँ अलिकति चाहिँ मलाई चाहिँ के लाग्यो भने
मेजर फाइभमा समावेशी भएन खोइ त।
मेजर फाइभमा समावेशी नै भएन त।
अनि जसले पत्ता लाउनु भयो
अहिले मेजर फाइभमा हुनुभएको चाहिँ टोटल एकल पार्टीकै चाहिँ वर्चस्व रह्यो,
एकल पार्टीको मात्रै होइन, यहाँ त छेत्री बाहुनभन्दा अरू देखिएन त।
देखिएन त्यहाँ चाहिँ हामीले पनि देखिएन, समावेशी
किन यहाँ अरू आदिवासी जनजाति चाहिँ खस आर्य
देखिएको छैन। त्यो भएको कुरो गर्नुपर्छ, त्यहाँ देखिएको छैन। अब उहाँहरूले के हिसाबले बनाउनु भयो, अब पहिल्यै दिन लिस्ट
अरूले चाहिँ पूजा गर्दैनन्, विश्वास गर्दैनन्, अरूको भूमिका छैन।
सबैको आस्था हामी मनुष्य भएपछि हामी त पृथ्वी पूजक हो होइन। हामी त सम्पूर्ण जो धरतीमा जन्म लिए जति कीट पतङ्ग जीव जन्तु सबै आफ्नो आफ्नो आस्था हुन्छ नि त।
तपाईँको भूमिका के रह्यो ल भन्नुहोस्। तपाईँको यो संरक्षण समितिमा तपाईँको भूमिका के रह्यो?
यो संरक्षण समितिमा मेरो भूमिका भनेको मेरो केही पनि रहेन। त्यहाँ मैले उपाध्यक्षको लागि चाहिँ मैले
किन तपाईँले यहाँ यो उत्खनन गर्ने बेला तपाईँको योगदान छैन? तपाईँले के यहाँ खट्नु भएको छैन?
अब त्यो यस्तो मेरो योगदान रहनु या नरहनु त विभिन्न न्युज च्यानलमा, विभिन्न होइन सामाजिक सञ्जालहरूमा तपाईँहरूले देख्नु नै भएको छ होइन। मेरो कति भूमिका रह्यो, यो बिहानदेखि बेलुकासम्म यो 6-7 दिनसम्म भूमिका रह्यो नै रह्यो होइन। अब त्यसमा को त यहीँको स्थानीयवासीहरूले देख्ने कुरा हो, तर
त्यही त तपाईँ खटिरहनु भएको छ, हामीले देखिरहेको छौँ। तपाईँलाई समितिमा किन राखिएन अथवा तपाईँ बस्नु चाहनु भएन?
होइन मेरो इच्छा थियो बस्ने, मैले कुरा पनि राखेँ त्यहाँनिर। म उपाध्यक्षको लागि चाहिँ नोमिनेट गर्न चाहन्छु भनेर भन्दाखेरि त्यहाँ 9 उपाध्यक्ष दुईजना हुनुभयो।
तपाईँलाई बाइपास गरियो।
दुईजना हुनु भइसकेपछि त्यहाँ अलिकति फेरि उ गरेपछि चाहिँ होइन महिला उपाध्यक्ष हुनुपर्छ भनेर त्यहाँ कुरा निकालेर अलिकति टालटुल गरे जस्तो लाग्यो।
अनि के छ, सदस्यमा बस्दा पनि हुन्थ्यो तपाईँ?
सदस्यमा पनि मलाई हजुरहरूले अटाउन सक्नु भएन, धन्यवाद दिएर आएँ मैले। हजुरहरूलाई धन्यवाद, शुभ कार्यकालको शुभकामना भनेर होइन।
त्यस्तो हुन्छ। ए यहाँ अब के यहाँ मन्दिर एउटा देवी प्रकट हुन्छ, यहाँ एउटा चाहिँ नि कुनै कार्य समिति बन्छ, एउटै पार्टीको हालीमहली हुन्छ त त्यस्तो?
एउटा समिति हो त्यो चाहिँ उहाँहरूले जान्नुपर्ने कुरो हो। बनाउँदा कसरी बनाउनु पर्थ्यो, समावेशी बनाउनु पर्थ्यो, राजनीतिक हिसाबमा पनि सबै राजनीतिक व्यक्तित्वहरूलाई राखेर सबैको राय सुझाव लिएर बनाउनु पर्थ्यो। जस्तो अब यतापट्टि तपाईँ यता पारी हेर्दै हुनुहुन्छ, यो 10 नम्बर वडा हो है, यो 9 हो, त्यो 10 हो, यता छिमेकी यता फेरि 8 नम्बर वडा त्यति नजिक छ। यी वडाका बासिन्दाहरू पनि धार्मिक थिए होलान् होइन, आस्थावान थियो होलान्, यहाँप्रतिको लगाव थियो होला उहाँहरूले पनि रात दिन यहाँ। अब यी नजिकको मान्छे बिहान आँखा खुल्दै खाटबाटै ओछ्यानबाटै चाहिँ यो देखिने ठाउँ हो। यी नजिकको मान्छे एक दुईजनाहरूलाई स्थानीयहरूलाई चाहिँ यहाँ राखेर गर्दा चाहिँ अझ राम्रो हुन्थ्यो होला। अब त्यो सबै ज्ञान गुण उहाँहरूले न जान्न खोज्नु भएको हो कि जानेर पनि बुझ पचाउनु भएको त्यो थाहा छैन हामीलाई।
यसमा बढी ल यसमा बढी कसको, यसमा बढी चलखेल कसको हो ल भनिदिनुहोस्।
तर यसमा सम्पूर्ण चलखेल चाहिँ मेरो तर्फबाट भन्नुपर्दा चाहिँ वडा अध्यक्षकै एकदम हुकुमत तरिकाले हो, एकदम हुकुमत तरिकाले नै गर्नुभयो।
वडा अध्यक्षकै हो, गोपाल चौहानकै हो। त्यस्तो गर्न मिल्छ र अभिभावकले?
अब
वडाको अभिभावक हो नि त वडा अध्यक्ष भनेको त।
अभिभावकको रूपमा अभिभावक रहनुपर्छ। अब बनेको म त के भन्छु भने अभिभावकको रूपमा बन्नु पर्यो र समावेशी तरिकाले सबैलाई अटाएर सबैलाई हुने खालको बनाउनु पर्थ्यो। अब उहाँले के गरेर त्यो खालको सोच त्यो खालको तरिकाले बनाउनु भयो त्यो चाहिँ मलाई थाहा भएन होइन। तर मेरो भन्नुपर्दा, मेरो पर्सनल भन्नुपर्दा चाहिँ काम गर्नको लागि चाहिँ कार्य समितिमै बसिराख्नुपर्छ भन्ने छैन होइन। बाहिरबाट पनि समाजसेवाहरू गर्न सकिन्छ र बाहिरबाट गर्नको लागि म एकदम तत्पर छु, तयार छु। बाहिरबाट म एनी टाइम यहाँ।
भनेपछि स्वतन्त्र ढङ्गले तपाईँले यो थानलाई अथवा यो मन्दिरलाई माता संरक्षणको लागि तपाईँले भूमिका गर्नुहुन्छ।
हजुर हजुर,
अब अझै राम्रोसँग मिलाएर विवाद रहित बनाऊ भन्दाखेरि तपाईँको के छ त सुझाव?
मेरो सुझाव के छ भने अहिले विभिन्न यो तपाईँको सामाजिक सञ्जालहरूमा पोस्टहरू पनि आइरहेका छन् होइन। समावेशी भएन, अलिकति यो वरिपरिका छरछिमेकी वडाहरूलाई पनि समेटेर बनाउनु पर्छ भन्ने कुराहरू पनि आइरहेका छन् होइन। ती सबैलाई समेटेर चाहिँ बनाउँदा चाहिँ उपयुक्त हुन्थ्यो कि होइन। त्यो चाहिँ वडा अध्यक्षज्यूले बुझ्दैदेखि होइन, यहाँ वारिपारी हो त्यहाँ पारीकोलाई चाहिँ धेरै दुश्मनै नठानेर, पारीको मान्छे दुश्मन होइन नि त, त्यो पनि आस्थामान हुन्छ, ती नजिकको छ, त्यो चाहिँ अब फुर्र कुदेर पनि यहाँनिर आइपुगेर चाहिँ केही गर्न सक्छन् तुरुन्तै होइन। अलिकति माथिबाट धारा आउनुभन्दा यहाँ नजिकको मान्छेहरूलाई पनि राखेर र वरिपरितिर परतिरका छरछिमेकहरू, छरछिमेकी जिल्लाहरूका वडाहरूका उयोहरूलाई चाहिँ व्यक्तित्वहरूलाई, धार्मिक व्यक्तित्वहरूलाई चाहिँ राखेर समिति बनाउँदा हुँदा चाहिँ अलिक सुनमा सुगन्ध हुन्थ्यो कि भन्ने कुरा हो एकदम।
समेटेर बनाएको अति सुन्दर हुन्थ्यो, विवाद रहित हुन्थ्यो भन्ने कुरा तपाईँको। अब यहाँ यो अब मन्दिर कस्तो बन्छ, के बन्छ, के छ परियोजना तपाईँको विचारमा?
अब म त यसमा म इन्जिनियर त परिनँ होइन, तर अब यो अहिलेको समिति बनेको छ होइन, यसले केसम्म गर्ला होइन। अब उहाँहरूले विज्ञ राख्नु होला यहाँनिर, विज्ञ टोली, विज्ञ इन्जिनियरहरू राखेर होइन, यसलाई चाहिँ कसो गर्दा उपयुक्त हुन्छ भन्ने कुरो हो। अब खोला नाला खोलाको छेउमा छ होइन, खोलाको तटमा छ। अब तपाईँले हिजो अस्तिको बाढी देखिहाल्नु भएको छ यहाँको कस्तो आएको छ होइन। त्यही हिसाबले चाहिँ यसलाई सेफ साइड गरेर चाहिँ यसलाई राम्रो तरिकाले चाहिँ निर्माण गर्नु पर्यो, मन्दिर बनाउँदा निर्माण गर्नु पर्यो र हाम्रो इलामलाई चाहिँ धार्मिक पर्यटनमा एकदम टेवा पुग्ने काम गर्नु पर्यो कार्य समितिले है।
ल
अहिले जो कार्यक्रम समिति छ त्यसले चाहिँ एउटा धार्मिक पर्यटनलाई टेवा पुर्याउने गर्नु पर्यो। यो धार्मिक पर्यटन यहाँ इलाममा यो हुँदै गर्दाखेरि चाहिँ यहाँका व्यवसायीहरूलाई, यहाँका गाडी होइन, यहाँका अटो रिक्साहरू, यहाँका भए विभिन्न प्रकारका व्यवसायहरू चाहिँ फस्टाउन सक्छन्। त्यसलाई मध्यनजर गरेर चाहिँ यो अब अहिले बनेको यो पञ्चकन्या माता पाथिभरा देवीको चाहिँ राम्रोसँगले संरक्षण गर्नु पर्यो। म उहाँलाई शुभकामना पनि दिन्छु।
हुन्छ, यहाँको विचार र संवादको लागि धन्यवाद।
हस्, नमस्कार।
हस्, thank you.